हेलो हेलो नमस्ते, स्वागत छ प्रेम केसी भ्लगमा। तपाईहरु यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ र यो कन्टेनरमा के आएको छ र केमिकल आएको छ साबुन फ्याक्ट्रीको लागि तपाईहरुलाई देखाउने छु र कति लिटर चाहिँ गाडीले बोकेर ल्यायो, कति टनसम्म बोकेर चाहिँ नेपाल भित्रेको छ। यो चाहिँ जडीबुटीमा अनलोड भइरहेको छ साथीहरू। यो सामान चाहिँ सबै ड्रममा पल्टी, 200 लिटरको ड्रममा पल्टी भएर साबुन फ्याक्ट्रीसम्म पुग्छ साथीहरू। यो भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, के कसो सल्लाह सुझाव दिन सक्नुहुन्छ। हेर्दै रहनुहोला यो भिडियो अन्तिमसम्म है त, के छ अवस्था देखाउनेछु। ल हेर्नुहोस् साथीहरू, यो काठमाडौँ जडीबुटीमा यो केमिकल लिएर आएको गाडी हो इन्डियाबाट, इन्डियन नम्बर गाडी। हेर्नुहोस् त यत्रो आएको छ। यसको गाडीको क्षमता भनेको 42 टन, हेर्नुहोस् है 42 टन, तर यहाँ चाहिँ 31.5 टन बोकेर आइरहेको छ साथीहरू। हेर्नुहोस् त भन्सारतिर आएको हो, हामीले चाहिँ भन्सारबाटै नपठाएको भए हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ गुरुले। के भन्नुहुन्छ अन्तिमसम्म हेर्नु होला यो भिडियो। ल हामी यहाँ गाडीमा आइसकेका छौँ। गुरु नमस्ते।
नमस्ते नमस्ते।
ल यो गाडीको बारेमा तपाईँ हजुरले चाहिँ अब कहाँ दिल्लीदेखि कहाँदेखि आउनुभयो?
ये आसाम को गाड़ी है, आसाम,
अनि हजुरको शुभ नाम?
अमरनाथ मिश्रा,
अमरजी। ल यहाँ चाहिँ के बुझ्नु पर्यो भनेदेखि म चाहिँ अब तपाईँ इन्डियादेखि आउनुभएको छ, दिल्लीदेखि होइन त, यसको काँकडीभित्रदेखि केमिकल लिएर आउनुभयो होइन त।
इंडिया, काकड़भिटा।
अब यसको बारेमा चाहिँ यो गाडीहरूको बारेमा, यो के गाडी भयो? भारत बेन्च, भारत बेन्च 10 गियरको गाडी, 16 टायरको गाडी छ यो साथीहरू देख्न सक्नुहुन्छ होइन।
गाड़ी भारत बेंज को है, 10 गियर गाड़ी है, हेवी गाड़ी है, 16 टायर गाड़ी है।
उहाँ चाहिँ गाडी केमिकल लिएर आउनुभएको छ र यो यसको बारेमा चाहिँ सोध्दैछु म, यो गाडीको अवस्था के छ, यो सिस्टम के के छ सबै बताइदिनुहोस् गुरुले है।
सिस्टम ये आपका है एसी का है, हाँ, एसी का है।
एसी, ए यो एसी हो।
ये आपका मतलब पूरा अंदर का हवा फेंकेगा, ये मैनुअल हो गया। और ये हो गया आपका लाल में जाएगा हीटर, और हरा हो गया इसमें आपका एसी कूलिंग करेगा।
हजुर,
ये बटन है एसी का, ये बटन एसी का।
ए मजाले देख्न सक्नुहुन्छ, एकदमै सिस्टम मलाई ठिक लाग्यो होइन।
और ये बायां साइड का शीशा गिरेगा,
ए यो यहाँ चलाउनुहोस् त।
ये शीशा गिरेगा आपका, हाँ, कार को शीशा।
ए सिस्टम, कारको सिस्टम है, एकदमै कारको सिस्टम छ।
और इधर राइट का यहाँ पे है सामने सामने।
ठिक, ल ठिक छ, एकदम सिस्टम राम्रो छ। यो सिसाहरू उठाउने, झार्ने,
ये आपका लिफ्ट का हो गया सामने, ये लिफ्ट का हो गया ये वाला सामने सामने दबिएगा तो उठ जाएगा लिफ्ट,
लिफ्ट, ए ट्याङ्करै उठेका, ए ओके ओके ल,
चक्का उठेगा, चक्का बीच का। वो गाड़ी फंस गया कहीं गड्ढा उड्ढा में तो इसको दबाने से गाड़ी निकल जाएगा, इसको टिपने से ये डिफेंशियल जाम करता है।
ए ओके ल। भनेपछि यो सिटको बारेमा पनि बताइदिनुहोस् न है।
हाँ, ये सीट आपका प्रेशर वाला है, ये अप डाउन अप डाउन होता है, हाइड्रोलिक एकदम पूरा आराम।
हाइड्रोलिक जस्तो हो? ए भनेपछि जोल्ठेङमा तपाईँको मेरुदण्डलाई असर पर्दैन है, आराम थकै पनि लाग्दैन तपाईँलाई, स्टिङ हाइड्रोलिक भइहाल्यो है।
हाँ हाँ हाँ, जारकी नहीं लगेगा, जारकी नहीं लगेगा, नहीं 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 नहीं, एकदम। स्टीयरिंग आपका ये बेंड जितना एडजस्ट कर सकते हैं, ये जितना उठा सकते हैं, ये हाँ जितना लॉक कर सकते हैं।
ए हे तलमाथि, ओके। अनि यसको मापासी गरेर चाहिँ जस्तै गाडी चलाउँदाखेरि पनि बताइदिनुहोस् न के छ अवस्था।
हाँ जी, ये दारू वारू पी के आप बैठ के स्टार्ट नहीं होगा। अल्कोहल पीने के बाद इस पर बैठिएगा गाड़ी स्टार्ट नहीं होगा।
ल ल,
फोन में बात कीजिएगा आपको चलने नहीं देगा, पूरा आवाज़ बनाएगा सेंसर।
ए ल, एकदम एकदम यो गाडी ठिक लाग्यो होइन। यो भारतबेन्ज गाडी हो है। मैले अब गुरुजीहरूले पनि थाहा पाउनुभयो, यस्तो सल्लाह सुझाव दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। एकदम राम्रो सिस्टम छ। हाम्रो नेपालमा गुरुहरू के गर्नुहुन्छ भने मापासे गरेर चाहिँ राति गाडी चलाइदिनुहुन्छ, कुदाइदिनुहुन्छ, दुर्घटना हुनसक्छ होइन त, एक्सिडेन्ट हुनसक्छ, दुर्घटना तलमाथि भएर भयो भनेदेखि इन्सुरेन्सबाट दिँदैन होइन त।
चलिए
ल तपाईँहरूलाई गफगाफ भयो, खुसी लाग्यो, सबै कुरा बताइदिनु भयो। फेरि फेरि पछि भेटौँला है त।
ठीक, नमस्ते।
बाबाई, नमस्ते।